हेलो एन्ड नमस्ते, welcome back to my new year this vlog. I hope सबैजना फिट एन्ड फाइन हुन्छ होला। म पनि सुस्त मस्त र व्यस्त छु। आज त घाम पनि राम्रोसँग लागिरहेको छैन, के हो कुरो। यो चाहिँ हाम्रो खैरा टट्ट लाएर आज चाहिँ घोराइ क्रिकेट खेल्न जाँदैछु म। आज हाम्रो बालेन शाहले चाहिँ शपथ ग्रहण गर्दै हुनुहुन्छ के र कति 108 बटुक 108 बाहुन हो के हो, अनि 7वटा शङ्ख फुकिएर पुरै सिस्टमेटिक तरिकाले पुरै शपथ ग्रहण भन्दा पनि शुद्धिकरण जस्तो छ कि। दिउँसोको 12 बजेर 34 मिनट हेर्नु त, 1 2 3 4 कन्टिन्यू लक्की नम्बर भने जस्तो रामनवमीको दिन पारेर हुँदैछ शपथ ग्रहण। घाम अलिअलि लाग्दैछ तर त्यस्तो घाम लागेको छैन। बजार पनि अलिअलि सुनसानै छ। भरतपुर ग्राउन्डमा क्रिकेट नखेला धेरै भयो कि, टक्क लगाएर आफ्नो गाउँको केटाहरू पनि छन् थुप्रै, त्यही भएर चाहिँ जाम खेलौँ भनेर उनीहरूले चाहिँ जान लागेको के र। केलाई ओभरटेक गर्नु खोजिरहेको छ, ठाउँ छ त यार। साइड दिउँ न हौ, मान्छे त थुप्रो छन्, के भयो यहाँ? काम गर्ने मान्छे हुन् कि एक्सिडेन्ट यताउता के भयो र हौ? आम्मा सर के हो कुरो? के भयो? यत्तिको मान्छे थुप्रै आयो कि के हो? ए जेसुकै होस्, ढिलो भइसक्यो। आफ्नै गाउँका केटाहरू ट्याक्क भएपछि चाहिँ फेरि अलिकति छुट्टै खालको फिल हुन्छ क्या। ठुला गाडीको चाहिँ नजिकबाट चाहिँ जानु हुँदैन, बरु ओभरट्याक गर्ने अलिक टाढैबाट र नजिकबाट चाहिँ नजाने। भाग्न त घोडो जस्तो भागिदिन्छ क्या। बाटो फेरि यहाँ खल्ली बली छ, कुदाएर के काम, यहाँ त बिस्तारै जानु परिगयो। यो बाटो कहिले बन्ने यार? अब राजसभाको सरकार आयो बन्छ कि भन्ने हो आश। यसपालिको सांसदहरू त सब न्युली क्या है। हो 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 हो, तर अगाडि गाडी आएको छ, ओभरट्याक गर्नै मिल्दैन हौ। तनाव भएन त नि जिन्दगी। गाडी आएको छ कि आएको छैन सिम्बल दिएको थाहा हुन्छ यार, अनि कसरी थाहा हुन्छ हौ? साइड लाइट दिएपछि ठ्याक्क थाहा हुन्छ, साइड लाइटै नदिने के। अगाडि गाडी आएकै रहेनछ होइन, ठिकै छ। युद्ध चलिरहेछ इरानमा, इरानको र इजरायलको चाहिँ अब युद्ध चलिरहेछ नि त। अब तेलहरू अब आउन रोकिरहेछ, तनाव छ। पेट्रोल डिजलहरूको चाहिँ पाउनै मुस्किल छ हौ। अब तेल फुल्ली त मैले हालेको छु, अब यो कहाँ फुल्ली अब धेरै चल्छ त नि, 1-1.5 महिना 2 महिना चल्ने, त्योभन्दा बढी चल्दैन। त्यसपछि तेल सक्यो भने तनाव हुन्छ यार। म जान्छु है नाति भए, तलबाट जान्छु, माथिबाट भिडै भिड भयो, तलबाट छिट्टो पुगिन्छ, गाडीहरू खासै लाग्दैन। यो ग्यास डिजेल पेट्रोलहरू पाउन छोड्यो भने त तनाव भयो नि जिन्दगी। उता श्रीलङ्का हो कता चाहिँ पुरा हप्ताको 3 दिन हो कि 2 दिन मात्रै ओपन गर्ने बजार, अन्य दिन चाहिँ बन्द गर्नुपर्ने सिर्जना भइसकेको छ। अब हाम्रो पनि लगभग लगभग त्यस्तै हुने होला छाटघाट। पेट्रोल डिजेल पाइएन भने त गाह्रो भयो नि जिन्दगी। के के हो र? त्यो मौसम चेन्ज हुन लाग्यो नि त, गर्मी चढ्न लाग्यो नि त, त्यही भएर रुगा लाग्दैछ, सन्चो हुन फेरि टाइम लाग्छ। बाटो ब्लक छ यहाँबाट, अब तनाव भएन त, छिटो होला भनेर यो बाटो आएको त। मामा मामा कालो पत्रै गर्दै रहेछ साइड साइडमा, भित्र आर्मी क्याम्प छ क्या र। यो बाटो पनि खुब हिँड्ने हो। यहाँबाट सट्ट तलपट्टि गएर राइट साइड गएपछि चाहिँ हाम्रो सिधै धाराबारी पुगिन्छ। म त लेफ्ट साइड हाम्रो क्याम्पसको साइडको भरतपुर ग्राउन्डमा जान्छु। हाम्रो क्याम्पस महेन्द्र क्याम्पस। यो हो बन्द छ त हौ, बन्द छ यताबाट, ठ्याक्क घुमी घुमी जानुपर्ने भयो। नाली नाली छ, बाइक कहाँ राख्ने हो? बाटै छैन हौ। आजभोलि यतापट्टि आएर बाटो ब्लक गरेको रहेछ, फेरि फर्केर आउनुपर्ने भयो। तल पिपलबुटाबाट चाहिँ जाँदो रहेछ। म चाहिँ यतैबाट हुनसक्छ जाने ठाउँ छ होला भनेर चाहिँ नाली साली बनाएर चाहिँ आजभोलि पुरै।
कोल्याप्स रहेछ हौ, नआएको धेरै भयो नि त। तिहार जान्थ्यौँ नि त पहिला हामी यहाँनिरबाट। पहिला त जता कतै चारैतिर आएको थियो जाने बाटो। यता भित्र कता जान्छ? ए यस्तो रहेछ नि त सिस्टमेटिक, अब थाहै छैन। के के हो? ल भरतपुर ग्राउन्ड टक्क लाएर। जाऊँ न त, घाम खान आइयो त हो। ल केटा है, ल एउटा गेम जित्यो एउटा गेम हार्यो होइन। गेट खुल्या छ कि के छ यहाँ?
गेट छैन भाइ, यता जाने बाटो छैन।
कहाँ बस्छौ?
खै पद्मदुर्गा गेटदेखि भित्र।
यतापट्टि कता? यताबाट भित्र हो कि हो?
हिँडेर।
कहाँ हिँडेर? सिधै जाने बाटो त छ नि होइन? ल म गएँ है, ल ल फेरि भेटौँ है।
सिधा गएर माथि
ल मन लाग्छ क्रिकेट खेल्न आउनु पऱ्यो, भात खाइएको छैन, नास्ता खाइएको छैन। आफ्नै गाउँको केटाहरू हुनु फेरि यिनीहरू फेरि सबै कति हाम्रै गाउँठाउँका, त्यो रमाइलो पनि हुन्छ नि त आफ्नो गाउँको केटाहरूसँग। बालेन शाहको शपथ ग्रहण सुन्दै ट्याक्क भात खाँदै गर्ने भनेको के र ट्याक्क टाइममा पुगिन्छ होला। घर गएर फ्रेस भएर भात तरकारी पकाएर पाक्छ, ट्याक्क पस्किने अनि बालेन शाहको शपथ ग्रहण सुन्ने मजाले। यो भिडियो आउन्जेल त बालेन शाहको शपथ ग्रहण भइजान्छ होला, हजुरहरूले हेरिसक्नु भएको हुन्छ होला। कस्तो लाग्छ हजुरहरूलाई बालेन शाहको शपथ ग्रहण टक्क लाएर भन्नु होला, कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो उपमहानगरपालिका। गर्मीको समय दिउँसो सकेर हेर्नु त, गर्मी त पोत्यालो गर्मी छ हौ। सिधा गएपछि हामी तुलसीपुर चोक पुग्छौँ। सुनसान भन्दा पनि जो भिडभाडै छ। ए तुलसीपुर चोक हेर्नु त के छ, सुनसान छ के? सुनसान छैन नि होइन। ल यहाँबाट चाहिँ म गएँ, आजको गेम सकिगयो। पानी पनि मिठो लाग्छ। घोराइतिर त मेला लागिरहेको रहेछ है। यो वर्ष चाहिँ घोराइतिरको मेला चाहिँ दुईपटक लाग्यो क्या र। यस्तो मेला सेला भाडमा जोस् होइन के हो। मान्छेलाई यहाँ भोक लाग्छ, तलबाट गयो त एकैछिनमा पुगिन्छ, किन पछि पछि हिँड्ने र। ए मस्तसँग पिपलबाट छ यहाँनिर हेर्नु त, कस्तो राम्रो पालुवा पलाएको छ, नयाँ पालुवा है। के गर्ने त, बाटो यस्तै छ, गर्न के सकिन्छ हजुर। आमा छोरो धुलो त। के साह्रो धुलै धुलो भन्छ कि, नुहाउनै पर्छ हुन त, अब नुहाउने नै हो आज। यो बाटोमा हिँडेपछि नुहाउनै पर्ने आवश्यकता पर्छ। टिप्पर सोल्टी बाटो छोडिदिने हो कि के हो, टिप्परले टिप्परलाई ओभरटेक गर्छ। तेल अझै पाइँदो रहेछ हौ। ठिकै हो, यतिको सेफ्टी चाहिँ हुनुपर्छ घरमा। एउटै गेटमा डबल डबल ताल्छ कि के हो। बाइक पनि पुरै तात्या छ होला यार। 10 मिनटमा आइपुगेँ म। ल अब यहाँ शान्तसँग बस्दा है।